छु अहिले पनि। अरूमा चाहिँ ठिकै छु।
त्यो पावर ब्याङ्क हो त के के हो?
पावर ब्याङ्क पछाडि।
अनि म मेरो दाजु 2-3 क्लास पढेको भन्नुहुन्थ्यो पहाडमा, जो उनामा यसो यसो पढाउनु त्यो हुँदै थियो, हुँदै हुँदै त दाजु चाँडै बितिहाल्नु।
ए यस्तो हुन्छ। अनि दाजुभाइसँगै स्कुल जानुहुन्थ्यो होला नि त?
दाजु एक क्लासमा नाम लेख्नु भएको थियो। दाजुको पढाइ एकदम च्यालेन्ज थियो, मेरोभन्दा कडा थियो उसको। अनि पढ्दै पढ्दै जाँदा दाजुले 1 2 3 कति पढ्दा एक दिन दुईमा फर्स्ट गियर हान्यो उसले।
है?
अनि गरेपछि दाजु कुनै स्कुलमा मास्टरले के भनिदियो, म पढ्दिनँ छोडिदिन्छु पनि स्कुल भनेर छोडिहाल्यो स्कुल।
यसरी राख्नु
तपाईँ एक्लै हुनुभयो?
म एक्लै पढेँ।
दाइ तपाईँको साँच्ची कता हुनुहुन्छ अनि?
होइन दाइ त बितिहाल्नु हो नि।
दाइ कसरी?
उहाँ घर यतै थियो, उहाँ बरपानी चर्च होइन, बरपानीतिर दुईवटा बरपानी छ नि उता पनि, यो
ए
वायरलेस हो सबै प्रब्लम चाहिँ
देउमानी बसेको ठाउँभन्दा उता अर्को पनि बरपानी छ नि।
हो र?
त्योमा मेरो मम्मीले कुन के भनेर पढाउनु भएछ, उहाँको मान्छेले रुख चढाएर बाबु भँदै ऊ बाख्रालाई के खोइ बस्तुलाई खाना झार्दैन भन्ने, रुख पनि साह्रै अग्लो त होइन, हो चाहिँ थियो ऊ त्यति यो मुनुमा जति।
त्यही रहनु पऱ्यो यहाँको खबर पनि चाहिन्छ यहाँको खबरमा चाहिँ खबर राखेको
यो मुनुगा जतिको?
त्यो फेरि बोटझारमा चढ्नु हुन्न रहेछ त्यता,
है किन?
डाइरेक्ट कभरमा हुन्छ कि
बोटझारबाट लड्छ र मुनि हाँगा ऊ रुखको खेतको हाँगाहरू त्यो रहेछ, त्यहाँ ढुङ्गा थियो त्यतिकै। त्यहाँ घोप्टे पाराले लड्नु भयो, घोप्टे पाराले लड्दाखेरि त एकदम यो भित्र चास भयो नि, भित्र एकदम घोप्टे लड्दाखेरिमा ऊ बज्र होला,
अँ
एउटा सामान लानु पर्ने, त्यो लाग्नु पर्यो।
अनि एकदमै ऊ रुनै सक्नु भएन, अनि बल्ल बल्ल मुर्छा खाएर उठ्नुभयो।
त्यो मिसिन यहाँ
ए
त्यसपछि
के लानु
त्यो हामीले मैले
त्यस्तो भयो।
ठहरै
अनि दबाई पानी
यो
मऱ्यो कि पछि उपचार
राम्रो उपचार
मिसिन ल्याऊ।
गरेर मरेको?
गर्न सक्नु भएन। अनि मेरो बुवा आमाले एक वर्ष पछाडि उता हङकङ लाउरेहरू उता आफ्नो पाहाडतिरको मान्छे
ए उज्जवल, यहाँ त्यो सामान ल्याउने।
अङ्कल?
आइरहन्थ्यो यहाँ पाहाडबाट भेट्नु, अनि उनीलाई लाएर मेरो बाबु आमाले चाहिँ उसलाई दबाई पानी गर्न लाउनु भयो त्यो लाउरेलाई।
अँ अँ
अनि घोपामा लगेर ऊ घुसाइदिनु भयो त्यो लाउरेले, गएर साइला भन्दा उसले त्यहाँ लगेर घुसाइदियो।
अँ
त्यहाँको गोरा कुरीहरूले भन्दै थियो, मैले चाहिँ सुनेको है पछि सुनेको ठुलो भाइ, तपाईँको छोरालाई चाहिँ यहाँ अब हामीसित यहाँ घुसाएपछि तपाईँको छोरालाई दबाई पानी हामी राम्रोसितले गरिदिन्छौँ, तपाईँ बेला बेलामा आउँदै जाँदै गर्नु। अनि बाबु चाहिँ अनि पछिमा एसएलसी पास गराएपछि तपाईँको छोरालाई हङकङ भर्ती गर्छु भन्दै थियो।
अनि त्यतै बित्नु भएछ?
अनि उताबाट दबाई पानी गरेर ल्यायो, माघ 13 गते आउनु भनेर उता खबर दिएर, अनि माघ 13 गते यहाँ घरमा ल्याएर अलि दिन कति एक हप्ता 10 दिन कति बसेर फेरि फिर्दा त फिरेपछि त मान्छे अनुहार त सबै फिरिहालेको थियो। त्यति बेला चाहिँ यस किसिममा चाहिँ भर्ना भएको बाँच्ने थियो रहेछ।
विश्वास गरेको भए बाँच्ने थियो रहेछ।
त्यति बेला यस किसिममा कोही भर्ती भएको थिएन, यहाँ कोही पनि पास भएको थिएन। अनि त्यो नहुँदाखेरि त जुन अवस्थामा पऱ्यो मेरो दाजुको ज्यान त्यो स्याहार नै टिपेर लग्यो क्या।
ए अनि
जहाँ बिमारी भयो अरे, अनि घरैबाट भुँडी दुख्दै दुख्दै ऐया मऱ्यो ऐया मऱ्यो भन्दै गएको, त्यो घर वरिपरि बिहान उठे हिँड्ने बेलामा फुलबारी रोपेको थियो घर वरिपरि, उयो मुनिबाट थियो। अनि त्यो त्यहाँ त सेक गराउनु सुई सुई सेक गराउनु, सेक गराउनु त्यहाँ सुई हामी कसो सुई लाउनु त्यसै गरी सुई सुई गरेर सुई सुई गर्थ्यो त्यो फुलबारीमा।
स्याहाँ कराउने कसरी कराउँछ स्याहाँ गर्ने?
अनि उति तातो धुते खनाउँदा त्यो चुप्प लगाएर बस्ने, अनि फेरि देखिँदैन।
ए तातो खरानी पनि खनाउनुहुन्थ्यो?
आमाले उयो सेक गरायो त्यो यो मावा हुँदैछ, राम्रो हुँदैछ नि, यसले चाहिँ नराम्रो हुँदैछ, यसले यो कराउनु हुँदैन थियो, अब मेरो छोरालाई के गर्ने, यसले बात टिप्ने हो भन्दै थियो।
मावै हुँदैछ भनेको चाहिँ ए
हुँदै हुँदै त्यो तातो भुतभुतेले खनायो, के के गर्यो, अनि त्यो गरेपछि झन् त्यो त पछाउँदै पर खोल, त्यो बिचमा अलिक पर खोल्सी थियो, त्यो खोल्सी कटेर पनि निकै परेछ भने गयो, त्यहाँबाट चाहिँ हरायो त्यो, कराउनु छोड्यो।
खरानी। अँ
अनि दाजु भुँडी दुख्दै दुख्दै यो बाटो भएर लिएर बाबुले गाडी चढाएर लिएर जानुभयो। अनि घोपामा पुऱ्याएर पेसेपछि बेलुकादेखि नै भात पनि खान्न म के पनि खान्न भन्नु अरे। अनि पेट दुख्दैछ रातभरि रातभरि भन्दै थियो। बिहान त 7-8 बजीदेखि त साह्रो भयो अरे दाइ त। अनि साह्रो हुँदै हुँदै अनि बाबु आत्तिएर, बाबु त आत्तिएर रुनु थाल्नुभयो अरे। अनि बाबा चाहिँ अनि त्यहाँ सिकमान गाडी आउँथ्यो अरे, ऊ सिकमान त्यो नर्सहरू लिन आउँथ्यो अरे गाडी लिएर।
त्यहाँ त्यो घरभित्र त्यो बिमारी लाने घर चाहिँ हरियो हुन्छ अरे नि, त्योभित्र बत्तीहरू हरियो, त्यहाँ बाटो पनि नर्स चिन्नु सक्दैन अरे। अनि मेरो बाउ अति गएर त्यो गाडीमा रिक्सा जस्तोमा गाडीमा लाएर अनि दाजुले लिएर जानुभयो अरे। लिएपछि अनि त्यो छोरी मान्छेहरू नर्सहरू आयो, लु तपाईँ यहाँबाट फिर्नु, फेरि घर बाहिर गएर भन्नु लान्छु। अनि मेरो बाउले रुँदै रुँदै भन्नु अरे, यस्तो साह्रो छ, छिटै गरिदिनु छिटै गरिदिनु भनेर ल हुन्छ भनेर ल र गरेर कोठा कोठा सबै चाल्दा निकै बेरै झन्डै लागेको अरे, 10 बजीतिर। अनि कस्तो पुरा। अनि गरेपछि त्यो डक्टरले यो कपडा सबै खोलेर अनि त्यो कपडाले मुलो जस्तो कपडाले यो सट्टै तात पानी सबै चोबेर सट्टै अगाडि छातीमा के लाउँछ त्यो डिग्री लाउनेमा सब पारिदियो। सबै पारेपछि डिग्री लगाएको, डिग्री त डिग्री लाउँदा लाउँदा यता कता पुग्यो त डिग्री त चट्ट गरेर उहाँ पुग्यो अरे खोलेर। अनि मान्छे फटकै गयो अरे।
ए ठिकै छ। अनि यता अर्को
अन्त बाउ त रातभर त्यहाँ बसेन त्यही बेलै। अनि बेलुका रुँदै रुँदै उहाँ पुरा जङ्गल, अनि उहाँ जङ्गल लगायो, बाहिर लगायो। त्यो लाउरेको चाहिँ हो भने यो केटाको बाउ लाउरे छन् भने निकाल्दा बोलाऊ भनेको त्यहाँ भए पो बोलाउने। अनि बाउ रुएपछि डक्टरले बेग्लै बोलाएर सोध्यो अरे, बाउ लाउरे होइन नि, अर्कै बाउ लाउरे बनाएको थियो।
बाउ चाहिँ लाउरे हो र? तपाईँको बाउ लाउरे हो? ए ए ए अनि त्यो त भइहाल्यो, त्यो धेरै अगाडि कुरा रहेछ।
बाउलाई त्यो दाजुले त्यहाँ घुसाएको थियो नि त्यो औषधि गर्नलाई, त्यसै गरेको अरे।
पछि तपाईँ क्रिस्चियन चाहिँ किन हुनुभयो, कहिले हुनुभयो?
म धेरै पछाडि धेरै डुलेर आएँ होइन, पछि डुलेर आएँ। अनि म पैसा सापन चलाउनु पर्दाखेरि कतै पाउँदैन थियो, यता कसैले दिँदैन थियो। लास्टमा त बुवाले पैसा चाहिँ यताउता गरेर चलाउनु दिनुहुन्थ्यो। अनि मलाई खालि यसो सुसमाचार सुनाउनुहुन्थ्यो, खेपेपछि नसुना पनि हुन्थ्यो भन्थ्यो।
त्यही भएर
अनि बराबर भएको थिएँ म, उता भएको थिएँ यता भएको थिएँ। अलग त्यो परमेश्वरले सुनेको त जस्तै बोलाउनु भयो त बाध्य भएर पढ्नै पऱ्यो बाध्य। अनि अनि के हुन्छ होला कसो हुन्छ होला भनेर डर डर चाहिँ लाग्थ्यो।
ए पसिसकेपछि
पछि पछि त डर लागेन, अलिक पछि अझ बानी हुँदै गयो 6 महिना गरेपछि।
चाहिँ तपाईँलाई पसिसकेपछि अहिले तपाईँलाई कस्तो लाग्छ? मैले पसेर बेकार गरेछु जस्तो लाग्दैन नि? के लाग्छ?
हजुर
क्रिस्चियन भएर तपाईँलाई हुन्छ नि पशुत्व त छैन नि? पशु
पस्नु छैन। पहिला त्यो नपस्दा चाहिँ डर लाग्थ्यो क्या, सुसमाचार नसुना पनि हुन्छ नि।
मान्छेहरूले के भन्ने तपाईँलाई? अरू अरू मान्छेहरूले को कोले के के भन्ने तपाईँलाई क्रिस्चियन भएपछि?
ए यो क्रिस्चियन यो कामी हो भन्थ्यो, कोही दमाई हो भन्थ्यो, त्यो बेला के भन्नु कामी हो भन्थ्यो, चुपचाप भयो।
अनि भड्काएनन्?
अनि केही पनि फेरि पैसा व्यवहार पनि नदिँदो रहेछ, के माग्नु भए पनि भट भाग भन्ने उता उता हटाउने त्यसै गर्छ।
अनि अनि चाहिँ नि अलिक घृणा गर्ने होइन घरतिर?
त्यसै किन गर्ने राम्रो हुन्थ्यो। 6 महिना 1 वर्षसम्म हामीले त्यसै गऱ्यो होइन। अब एक गरेपछि पछाडि त राम्रै भयो।
ए
दाजुभाइ पनि बोल्दैन थियो, दाजुभाइ आउँदैन थियो। पछि दाजुभाइ फेरि उता कता कता पर जग्गातिर घुम्नु पर्दा आयो दाजुभाइ। अन्त आयो तर दाजुभाइ परै बस्यो। अनि दाजुभाइ त अहिले त्यति साह्रो आउँदैन। दाजुभाइ अब हिन्दू भयो, उनीहरू हिन्दू, हामी क्रिस्चियन, मिल्दैन पनि, व्यवहारले पनि मिल्दो रहेन, कुरा पनि मिल्दैन। अस्ति म एकचोटि ऊ त्यहाँ पारी छ त्यो हाम्रो फतेह दाइहरू गएको थिएँ। त्यो भाउजू त राम्रै बोल्नुहुन्छ, दा चाहिँ रक्सी खाएको थियो कि झनै कुरो मलाई भागेँ मेरो पालो, अब आउँदिनँ यो घरमा फर्केर आएँ।
कुरै नमिल्ने त होइन, मिलाउन चाहँदैनन् होइन, नत्र के नै फरक छ र? मान्छे हो, घर व्यवहार होइन, कानुन।
होइन कुरा पनि बुझ्छ तिनीहरू, कुरा बुझ्छ, तर अलिक बुझ पचाउने मान्छे खराब छ यिनीहरूको, त्यो चाहिँ बानी खराब।
अब यो मान्छेहरू खराब छन् भनेर मनमा राखेपछि होइन, बिचारै खराब राखेपछि जे कुरामा पनि होइन दबाब दब्को लगाइहाल्छन्।
जस्तै बुझ्ने हिन्दू भए पनि माको बेकामे बैमान सिंह नै हुँदैछ। अलिकति यसो अलिक पर गएर बुझ्नुपर्छ, एकदम बैमान सिंह।
ए भैमान सिंह।
हजुर, उता खै के मेसिन लिएर जानु भन्दै।
अब अझै तपाईँ कति वर्ष हुनुभयो अहिले?
म त अहिले झन् लगभग 50 पुगेँ,
50 पुग्नुभयो?
50 नै पुग्यो होला म। अब
भनेपछि अब के छ जीवनमा, अरू के गर्नुपर्ने रहर लागेको कुराहरू, योजनाहरू के छ?
अझै म त आँट छ, हिम्मत छ, अझै मर्नु चाहिँ कति मर्नु नपरोस्, अझै 10 वर्ष 20 वर्षै बाँच्न सकौँ।
10 50 हो भने तपाईँ 30 वर्षसम्म त यही तालले हो भने मजाले बाँच्नुहुन्छ।
म चाहिँ दह्रो बसेको छु अझै पनि, मजाले कमाउँछु पैसा पनि।
30-40।
अब चाहिँ भने पैसा पनि त्यति खर्च गर्दिनँ।
खर्च नगर्ने।
पैसा कमाउँदा कति हत्ते छ मलाई सबै कुरा थाहा भएको छ। अनि म मजाले पैसा कमाउँछु, अनि मजैसितले एउटा काम गर्छु। अनि एउटा केटी चाहिँ जीवनमा एउटा श्रीमती चाहिँ हुनैपर्ने छ।
फेरि खोजेर
किनभने नि अब मलाई खाना पकाउने मान्छे एउटा चाहिन्छ।
हुनुपर्छ। त्यही त।
अब एक्लै वा काममा जानु भने एक्लै खटो, फेरि घरमा एक्लै वाक्क पनि लाग्छ, दिक्क पनि लाग्छ। बेलुका त्यतिकै पनि वाक्क भात खानु, त्यो भात खानु त मन लाग्छ, पकाइदिने मान्छे छैन। आफू एक्लै दिनभरि काममा लटेको हुन्छ, त्यो भारी बोक्नुपर्छ, घरि के जाति गर्नुपर्छ।
त्यही त, थाक्यो हुन्छ।
अनि दिक्क झ्याउ भएपछि त्यसै पनि सुतिहाल्छु म।
अनि अब फेरि बिहा गऱ्यो भने त कतिवटा हुन्छ? 5-6 हुन्छ होइन?
ए होस्, 5वटा भए पनि 6वटा भए पनि म त गर्ने एउटा श्रीमती चाहिँ ल्याउँछु नि, एउटा राम्री मन परेको बुढी चाहिँ ल्याउँछु ल्याउँछु जे नै भने पनि।
अनि के यसो तयारी गर्नुभएको, खोज्नु मन पराएको कोही छ कि?
होइन, अब म पहिला पैसा कमाउँछु, एक वर्ष 15-16 महिना लगाएर म चाहिँ दर साथले गहिरिएर काम गर्छु, हिम्मत लगाएर जाँड चलाएर गर्छु। अनि पैसा कमाएपछि देखा त्यति पैसा नभए चाहिँ बोल्दिनँ। बिहा गर्नलाई पैसा अर्काको ऋण काटेर चाहिँ नगर्नु जीवनमा।
हो नि,
त्यो ऋणले त आफूलाई त मलाई नै मेरो श्रीमती म मरिगयो भने पनि त्यो श्रीमती दुःख पाउँछ। त्यो चाहिँ म श्रीमतीलाई ऋणमा चाहिँ डुबाउँदिनँ, म आफू हिम्मत कसेर बरु कमाउँछु।
हो नि, कुरा सही हो।
ल ल बोल्न सिक्नु।
अहिलेसम्म भनेपछि
म माया गर्छु मेरो श्रीमतीलाई, तर ऋणमा चाहिँ डुबाउँदिनँ, उसले नराम्रो पनि पार्दिनँ, एकदमै राम्रो पार्छु। मलाई त्यसले राम्रो गर्छ नि त, त्यसलाई मैले राम्रो गरेपछि त्यसलाई दबाई पानी गर्छु, दुःख सुखको कुरा दिन्छु, त्यसलाई राख्छु, सबै कुरा भन्छु नि त।
त्यो पहिलाको चारवटाहरू चाहिँ किन छुट्यो जस्तो लाग्छ?
त्यो कोसीपारको बुढी चाहिँ एकदमै राम्रो थियो। त्यो चाहिँ मेरो आमा दिदीको कर्तव्यले गएको क्या, जबरजस्ती माइत जान्छु। त्यसको बाउ थियो होइन, बाउ मात्र भन्थ्यो, त्यो बाउ अनि दाजु थियो,
ल तपाईँहरू
तिनजना तिनीहरू जेठा माइला कान्छा, त्यो माइती त्यो माइती
यहाँ सानो इन्टरभ्यू भइरहेछ मेरो। भन्नु भन्नु।
जानुपर्थ्यो होला।
ल सहयोग ल।